नमस्ते, नमस्ते, नमस्ते। We are live again. हिजो चाहिँ
नमस्ते, नमस्ते।
हामी चाहिँ दुईजना आएका छौँ है। दुईजनालाई चाहिँ अब टेक्निकल प्रब्लम भएर आउन सक्नु भएन। हामी चाहिँ आएका छौँ हाम्रो लाइभ सेसनलाई कन्टिन्यू गर्नको लागि। हामी फेरि हजुरको स्क्रिन सेटमा उपस्थित भइसकेका छौँ। हामी चाहिँ आज पनि नयाँ टपिक लिएर, नयाँ बिहानी, मेरो चाहिँ बिहानी, हाम्रो दिनेशजीको चाहिँ साँझ भइसक्यो होइन, राति भइसक्यो। हामी चाहिँ आफ्नो एक्सपिरियन्स अनि आफूले देखेका हाम्रा अग्रजहरूले कति प्रगति गर्नुभएको छ, त्यही कारणले गर्दा हामीले चाहिँ समय बिताइरहेका छौँ। त्यो समय चाहिँ हामीले कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने र के चाहिँ गरिरहेछौँ त, हामीले के एचिभ गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ भन्ने कुरा चाहिँ हामी सेयर गर्न गइरहेका छौँ। अनि आज पनि स्ट्रङ टपिक्स लिएर आएका छौँ हामी। हामी चाहिँ पहिलो सेसनमा हाम्रो चाहिँ इन्ट्रोडक्सन सेसन हुन्छ। अनि म प्रभा, ओरिजिनली फ्रम काठमाडौँ, नेपाल, अनि अहिले यहाँ युएसएमा बस्दै आएको मोर देन 10 इयर्स भन्न रुचाउँछु। Mom of two, proudly digital business entrepreneur है त। हाम्रो टपिकमा फेरि पनि बोल्दैछौँ। हाम्रो परिचय दिनुहोस् हाम्रो दिनेशजी।
Okay, thank you so much. अब हजुरले आफ्नो एउटा परिचय दिइसक्नुभयो भनेपछि प्रभाजी चाहिँ अहिले, प्रभाजी थापा चाहिँ उहाँ युएसएबाट हुनुहुन्छ भने, अनि नमस्ते सबैजनालाई। म चाहिँ दिनेश कटवाल, म ओरिजिनल्ली नेपालबाट, अहिले चाहिँ म मालदिप्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। म चाहिँ एउटा होटल इन्डस्ट्रीमा चाहिँ फाइभ स्टार रिसोर्टमा चाहिँ काम गरेको छु। मेरो प्रोफेसनल चाहिँ म एउटा सेक्युरिटी अफिसर हो। कामको साथ के अरे यो 10 घन्टा ड्युटीको साथ चाहिँ मैले 2 वा 3 घन्टा चाहिँ यसरी निरन्तर काम गरिरहेको छु। भनेपछि आज पनि यो पेजमा चाहिँ हामी लाइभ आइरहेको छु। फेरि म के भन्छु, welcome everyone to our live होइन, हुएभर वाचिङ now. जो जसको समय छ उहाँले हेर्नुहुन्छ अहिले, जो जसको समय छैन, काममा कोही रेस्ट गर्नुहुन्छ, त्यस्तै आफ्नो समयले चाहिँ पछि पनि अब हेरिदिनुहुन्छ उहाँले रिप्ले भनेपछि एकदमै हजुरहरूलाई धन्यवाद छ है त।
Thank you so much. हाम्रो इन्ट्रोडक्सन सेसन सकिसकेको छ र हामी टपिकमा जाँदैछौँ। हाम्रो टपिक चाहिँ के छ भने व्यस्त हुनुहुन्छ है, हामी व्यस्त छौँ, के गरेर व्यस्त छौँ त? त्यो व्यस्तता सँगसँगै हामीले यो व्यस्त भएको जीवनमा त्यो व्यस्तताले तपाईँको भविष्य चाहिँ निर्माण गरिरहनु भएको छ, भविष्यलाई केही कुरा एउटा प्रफिटेबल एउटा मोनुमेन्ट निर्माण गरिरहनु भएको छ कि छैन? हामी व्यस्त हुन्छौँ है, बिहानदेखि बेलुकासम्म हामीलाई केही गर्ने टाइम नै हुँदैन। अहिले टाइम नहुनुको कारण भनेको हाम्रो हातमा भएको फोन पनि हो। अनि हामीले के गरिरहेछौँ भने हामीले डिजिटल बिजनेस गरिरहेछौँ। हामी पनि तपाईँहरू जस्तै व्यस्तै हुन्छौँ। व्यस्त भन्नाले त्यस्तो पनि होइन कि हामी चाहिँ क्रेजी टाइपका, अब घरको कामदेखि लिएर आफ्नो गर्नुपर्ने काम सँगसँगै लगेर यो डिजिटल बिजनेस रन गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कता कता त यहाँहरूले त सोच्नुहुन्छ होला, यो पनि त्यो पनि काम गर्दाखेरि त अति व्यस्त हुन्छ होला भनेर। यहाँहरूको व्यस्त आफ्नो प्रोफेसनल सँगसँगै काम गरेर अनि पछि बाँकी रहेको समयलाई चाहिँ यही फोन, कम्प्युटर स्क्रोल गर्ने क्रममा व्यस्त हुनुहुन्छ। समय आफ्नोलाई पनि दिनुहुन्न, आफ्नालाई आफूलाई पनि दिनुहुन्न र आफ्नालाई पनि दिनलाई पाउनुहुन्न। त्यो व्यस्ततामै त्यतिमै सिद्धिन्छ। भोलि गएर त्यसको केही चाहिँ प्रफिट भनौँ न, आउटकम चाहिँ आएको थाहा हुँदैन। तर हामी पनि व्यस्त छौँ, हाम्रो पनि काम पनि छ, परिवार छ, बच्चा छ र हामीले यो बिजनेस बिचमा रन गर्नुको कारण के हो भने हामी व्यस्तता सँगसँगै हामीले चाहिँ एउटा आफ्नो भविष्यको लागि चाहिँ एउटा मोनुमेन्ट, एउटा यस्तो बाटो खनिरहेका छौँ, एउटा यस्तो पिल्लर खडा गरिरहेका छौँ जसमा चाहिँ हामी भोलिको व्यस्त हुन नसकेको अवस्थामा भोलि चाहिँ हामी यही तरिकाले यही रफ्तारमा हामी चाहिँ फिजिकल, मेन्टल्ली एउटा कुनै इम्प्लोयर अथवा कम्पनीमा आबद्ध हुन सक्दैनौँ, किनभने हाम्रो रिटायरमेन्टको अवस्था आउँछ। उहाँहरूले हामीहरूलाई अयोग्य ठहराइदिनुहुन्छ। जति वर्ष काम गर्नुहोस् एउटा सर्टेन एजमा पुगेपछि हो। त्यो अवस्थामा जुन बेला हामी व्यस्त हुन्छौँ, त्यो व्यस्तता सँगसँगै हामीले हाम्रो वर्थफुल एउटा यस्तो भविष्यको लागि निर्माण गरिरहेका छौँ एउटा मोनुमेन्ट। त्यो चाहिँ भोलि हामी व्यस्त हुन नसक्दाखेरि हामीलाई व्यस्त बनाइराख्ने, यो कुरा गर्दाखेरि चाहिँ यस्तो टङ ट्विस्ट खालको भयो होला है, व्यस्त बनाइरहने र एनर्जेटिक बनाइरहने एउटा बिजनेस हामीले रन गरिरहेका छौँ, जहाँ चाहिँ हामीले त सबैले स्क्रोल गर्नुहुन्छ, हामी पनि गर्छौँ, कहिलेकाहीँ हामी पनि डिस्ट्र्याक्ट हुन्छौँ, अरू अरूको पोस्टमा स्क्रोल गर्छौँ। म चाहिँ बढी मात्रामा त्यो पोजिटिभ पडकास्टहरूलाई चाहिँ स्क्रोल गर्छु, अलिअलि टिप्सहरू आफूलाई पनि काम लाग्छ आफ्नो बिजनेसको लागि भनेर। हो, त्यो गरिरहेको समयमा हामीले पनि त्यो स्क्रोल गर्ने समयमा कति टाइम फुत्त गएको थाहा नै पाइँदैन कि म के गरिरहेको छु, अलिकति डिस्ट्र्याक्ट हुने त्यो सजिलै होइन्छ, किनभने हामी साधारण मान्छे हौ र अरूहरूको जस्तै हामीलाई पनि त्यो नियम लागु हुन्छ कि। त्यो एक्कासी हामीले अब म चाहिँ आफ्नो बिजनेसमा छु, म चाहिँ यो गर्छु भनेर लागेर यसो फोन खोल्ने बित्तिकै हामी चाहिँ कहाँ कहाँ पुगिसकेका हुन्छौँ। हो, त्यो पुग्ने क्रम चाहिँ जति लामो भयो उति नै हामीले चाहिँ समय वेस्ट गरिरहन्छौँ के। त्यही वेस्ट गरिरहने समयलाई चाहिँ हामीले युटिलाइज गरेर हामीले डिजिटल बिजनेस रन गरेका छौँ। यो डिजिटल बिजनेस कसरी गर्ने, के गर्ने भनेर हामीले बिस्तारै विभिन्न एपिसोडहरूमादेखि लिएर हामीले पर्सनल भिडियोहरूमा पनि हामीले चाहिँ उ गरिरहेछौँ, पोस्ट गरिरहेछौँ, के हो त यो डिजिटल बिजनेस अनि के के गर्ने, कसरी इन्टर गर्ने अनि कसरी चाहिँ गरिरहने हो त भनेर हामीहरूले चाहिँ जहिले नै पोस्ट गरिरहेका हुन्छौँ। र हामीहरूको अगाडि वेबसाइट छ, वेबसाइट थ्रु पनि आफूलाई इनरोल गर्न सक्नुहुन्छ भने अनि त्यो वेबसाइट सँगसँगै हामीले यही गरिरहेको होइन, पोस्ट गरेको, हामीले लाइभ गरेको मुनिबाट कमेन्ट बक्सहरू हुन्छ, त्यसमा पनि आफूलाई सोध्न सक्नुहुन्छ, ए के हो त हजुरले गरेको टाइम जुन बेला पनि देख्छु हजुरको स्क्रिन तपाईँको कहिले भिडियो हुन्छ, कहिले कन्टेन्टहरू मात्रै हुन्छ, कहिले लाइभ आइरहेको हुन्छ, यस्ता कुराहरूको के गर्नुभएको छ तपाईँ व्यस्त देखिनुहुन्छ, यो व्यस्तताको के हो त रहस्य अथवा किन गरिरहनु भएको छ भन्ने लाग्छ भने हामीहरूसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डिएम गर्न सक्नुहुन्छ। र सबभन्दा ठुलो कुरा त हामीले हाम्रो वेबसाइट छ, वेबसाइट थ्रु इनरोल गर्नुभयो भने हामी हाम्रो कुराहरू सुनिरहँदाखेरि हामी चाहिँ पोस्ट गरिरहन्छौँ, यो र त्यो भनेर पोस्ट गरिरहन्छौँ। त्यहाँ चाहिँ हजुरहरूले त्यो सुनिरहँदाखेरि ऊ लाग्न सक्छ नि त, हुनसक्छ अथवा हुन सक्दैन, डाउट हुन्छ नि हाम्रो एउटै मन हामी एउटै व्यक्तिमा पनि दुईवटा मन हुन्छ कि एउटा हुन्छ भनेर यो कुरा गरौँ न त भन्नेतिर लाग्छ भने अर्को मनले नगरौँ नगरौँ भन्ने लाग्छ है। त्यही कारणले गर्दाखेरि आफैलाई विश्वास गरेर यो हाम्रो वेबसाइट थ्रु पसेर त्यो भित्र के के छ त्यो आफैले पढेर विश्वास गर्ने नगर्ने भन्ने कुराको स्टेप चाल्ने चाहिँ यहाँहरूले नै हो है। अनि त्यो मेहनत तपाईँले अहिले गरिरहनु भएको छ, फिजिकल्ली, मेन्टल्ली, तपाईँ कुनै इम्प्लोयर अथवा एउटा कम्पनीसँग आबद्ध भएर आफ्नो दिनचर्या बिताइरहनु भएको छ, त्यसको बावजुद प्लस अहिलेको डिजिटल डिभाइसेसहरूसँग पनि तपाईँ डुबिरहनु भएको छ भने त्यो डुबाइमा चाहिँ एउटा अर्थ लुकेको हुन्छ, जुन अर्थ हामीले देखेका छौँ यो डिजिटल बिजनेस थ्रु। तपाईँले त्यो डिजिटल बिजनेस गर्न चाहनुहुन्छ भने मैले अघि नै भनिहालेँ के गर्नुपर्छ भनेर। बाँकी कुरा हाम्रो दिनेशजीले एड गर्नुहुन्छ।
Thank you so much प्रभाजी है, हजुरले भनिदिनु भयो यो व्यवस्था व्यस्त हुनु र अगाडि बढ्नु एउटै कुरा होइन भनेपछि चाहिँ यो कस्तो भने समय होइन, समयको घडी त अब चलिरहेछ नि, अब त्यही समयलाई चाहिँ हामीले चाहिँ फलो गरेर चाहिँ अगाडि होइन बढिरहेको छु आफ्नो काममा। जस्तो कि म अहिले पनि अब व्यस्तै नै छु भन्नु पऱ्यो, किनभने मैले यो टाइम चाहिँ जब मैले यो अनलाइन डिजिटल बिजनेसमा जुन यो काममा चाहिँ जोइन हुनु अगाडि चाहिँ मेरो समय हेर्नुहोस् त्यतिखेर कति अब 10 घन्टा काम गऱ्यो भने मेरो कति अब भनौँ न 3 घन्टा 4 घन्टा 5 घन्टा पनि कति फ्री भइरहेको थियो भनेपछि पहिला। अब अहिले त मैले हरेक कुराहरू यो यसमा आएर चाहिँ मैले सिकिरहेको छु नि। व्यस्त त अब व्यस्तै भयो अहिले, किन टाइमलाई मैले एउटा राम्रो सदुपयोग गरेर सिक्दै सिक्दै अगाडि पनि अहिले बढिरहेको छु भनेपछि यो मेरो लागि हो होइन, जहाँबाट पनि अब गर्नु मिल्ने भनेपछि यसरी अब भोलिको दिनमा आफ्नो यो जागिरको भन्दा पनि आफ्नो एउटा लङ टाइम, जस्तो कि यो बिजनेस भनेको एउटा एकदम लङ टाइम समय हो यो। हामीलाई कुनै पनि यो ए भोलि आज लगानी गऱ्यौँ भोलि यो एक्सपायर हुन्छ भन्ने होइन, हामीले चाहिँ कन्टिन्यू आफ्नो लाइफ टाइम हो होइन यसले, यो बिजनेसले। त्यही भएर पनि हो यसरी चाहिँ म चाहिँ यसरी अगाडि बढिरहेको छु भन्दाखेरि अरू पनि अब कतिपयहरू अब बाहिर हुनुहुन्छ, कोही के अरे विदेशमा भन्दाखेरि कोही घरमा उहाँ नेपालमा हुनुहुन्छ होइन, उहाँहरूले पनि त्यस्तै समय यसरी हामी जस्तै जस्तो गर्छौँ हामी त्यस्तै हो, उहाँहरूले पनि त्यसरी आफ्नो समयलाई चाहिँ एकदम व्यस्त बनाएर आफ्नो काम गरेर चाहिँ अगाडि बढ्नु भएको छ भने हामी पनि यस्तै हो। अहिले टाइमलाई चाहिँ खेर फालेको छैन हामीले। अब किनभने अरूको पहिला चाहिँ योभन्दा अगाडि खालि जाने होइन, टिकटकमा जाने, गएर पस्ने, गएर हेर्ने, लाइन लागेको जस्तै हुन्छ त्यहाँ। किनभने त्यहाँ टिकटकमा जाँदा त अब के अरे के भन्थ्यो भने त्यहाँ एउटा मेम्बरसिप हाल्नु भन्छ पहिला, अनि आफ्नो मान्छे अरे मेम्बरसिप हाल्ने मात्रै माथि तान्ने होइन, हरेक कुराहरू त्यहाँ घन्टौँ घन्टौँ 3 घन्टा 4 घन्टा बस्दा पनि आफ्नो पालो आउँदैन। हेर्नुहोस् त्यो भने के हो, त्यहाँ त अरूको कन्टेन्ट हो, हामीले त्यहाँ मेम्बरसिप पनि दिनुपर्ने। अनि हामीलाई के छ फाइदा? फाइदा भनेको एउटा फलोवर्स थियो, फलोवर्स भने कति 10वटा आउला 15वटा आउला, त्यो फलोवर्सले हामीलाई के दिन्छ? त्यो मोनिटाइज मात्रै हो। त्यो त्यहाँ गएर त्यो मोनिटाइजलाई फेरि लगभग maybe like around like 10,000 होला त्यहाँ सायद त्यो फलोवर चाहिने। अनि त्यो मात्रै होइन, भाइरल पनि हुनु पऱ्यो। अब हरेक आफ्नो पोस्ट भिडियोहरू अगाडि एकदम जानुपर्ने अरे, त्यो भएपछि मात्रै त्यस्तो हरेक कुरा छ त्यसमा। तर यो यसमा चाहिँ हामीलाई त्यस्तो 3 घन्टा 4 घन्टा जुन त्यो समय त्यहाँ दियो भने त्यो दिनुको साथ चाहिँ हामीले यो प्लेटफर्ममा चाहिँ आएर यसरी अगाडि बढ्यौँ भने हामीलाई सबै कुरा छ क्या। हरेक कुरो के सिकाउँछ यो प्लेटफर्ममा भने एउटा इन्टरटेन गर्नु सिकाउँछ, एउटा इन्सपायर गर्नु सिकाउँछ, अनि एउटा चाहिँ के अरे एउटा डिसिप्लिनमा हरेक कुराहरू होइन। यो प्लेटफर्ममा कति राम्रो छ। अनि योभन्दा अगाडि मैले जोइन गर्नुभन्दा अगाडि मलाई हरेक कुराहरू अब भनौँ न केही कुराहरू म सिकेर पनि आएको होइन, यो बिजनेसले आफै सिकायो कस्तो हो अहिले। त्यही भएर आफ्नो समय चाहिँ एकदम म अहिले के छ भन्दाखेरि आफ्नो के अरे व्यस्तै नै छु म। मेरो लाइफ चाहिँ बिजी नै छ। यो बिजी लाइफ चाहिँ भोलिको दिनको हो होइन, भोलिमा अब एउटा केही दिन्छ, यसले पनि राम्रो गर्छ भनेर चाहिँ यसरी राम्रो कुराहरू हामी सिकिरहेको छौँ। हामी अब दुनियाँ यो वर्ल्ड यो के कसो भन्दाखेरि यो ग्लोबल वर्ल्ड सबै यो संसार भएर हामी दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ यो प्लेटफर्ममा चाहिँ यसरी अहिले चिनाजान भयौँ भने चाहिँ हामी एउटा नेपाली भए पनि म नेपाल हो, उहाँ पनि अब प्रभाजी पनि नेपाल हुनुहुन्थ्यो भनेपछि, तर अहिले उहाँ युएसएमा, म पनि मालदिप्समा हो। यसरी हामीले चिनेर पनि जोडेको होइन। यसमा चाहिँ गर्दा गर्दाखेरि हामी चाहिँ एउटा टिममा पऱ्यौँ भनौँ न, टिम हुन्छ हाम्रो, किनभने त्यो जोसँग अब जोइन हुन्छ हजुरले त्यो अनुसार हुन्छ त्यहाँ बसेर होइन। हामीलाई चाहिँ टिममा कस्तो भने एउटा लाइफ टाइम कोच हुनुहुन्छ, हामी चाहिँ मेन्टर हो अहिले होइन, यसरी सिकिरहेको छौँ। अनि हरेक कुराहरू नसिकेको कुराहरू हाम्रो लाइफ टाइम कोचले चाहिँ उहाँले पुरा सिकाउनुहुन्छ कि हामीलाई सेयर गर्दै पनि यो यस्तो यस्तो गर्नुहोस् है, यस्तरी यो पर्छ भनेर चाहिँ अगाडि हो। यसरी चाहिँ हाम्रो एउटा समय पनि अब खेरो गएको छैन, किनभने सधैँभरि हामीले अर्काको अन्डरमा यसरी 10 घन्टा 12 घन्टा काम गर्ने कुरा पनि आउँदैन। एक दिन त हामी घर त जानैपर्छ घरमा होइन। त्यो भएपछि हामी यो सिक्दै सिक्दै यसरी अगाडि बढेर चाहिँ हामी भोलिको भविष्य चाहिँ आफूमा छ। यदि आफूले चाहिँ इन्ट्रेस्टेड गरेर आफ्नो पोजिटिभ माइन्डसेट लिएर चाहिँ जोइन गर्नुभयो भने अवश्य यो प्लेटफर्म दिन्छ, एकदमै राम्रो छ होइन। जहाँबाट पनि गर्नु मिल्ने भनेपछि हामीले चाहेको भनेको पहिलो 18 वर्षको उमेर हो, त्योभन्दा मुनि हुँदैन होइन। 18 वर्षको माथिबाट जसले पनि गर्नु मिल्ने भनेपछि यति राम्रो, यहाँ पढालेखाइ नै चाहिँदैन यहाँ होइन। यस्तो म सिकेर आउनुपर्छ, मलाई सर्टिफिकेटमा हरेक कुरा यहाँ केही छैन क्या, यति राम्रो। यो अरू बिजनेस गर्नुहोस्, हजुरहरूलाई कति गाह्रो पर्छ, किनभने किन गाह्रो पर्छ भनेर मैले देखेको चाहिँ हरेक कुराहरू सिक्नुपर्छ त्यहाँ, हरेक कुरो मिलाउनुपर्छ, म्यानेज गर्नुपर्छ, कहाँ जानुपर्छ, के गर्छ अनलाइनमा। तर हामीलाई त्यो होइन, हामीलाई चाहिँ यो कस्तो भने अहिले यो वर्ल्ड वाइड, अहिले ग्लोबल वाइड हामीले संसारमा हाम्रो के छ चाहिन्छ भने अहिले हामीलाई यो चल्नुलाई चाहिँ एउटा इन्टरनेट अनि यो ल्यापटप स्मार्टफोन भने हजुर जहाँबाट पनि के अरे जहाँ भए पनि गर्नु सक्नु मिल्ने भनेपछि हामीले केही प्रोडक्टहरू लिएर राख्नु पर्दैन, कुनै पनि यो प्रोडक्टहरू घर घरमा गएर पनि जानु पनि पर्दैन लगेर होइन। आनन्दसँग एउटा टेबलमा यसरी लाइभ हामी अहिले बसिरहेको छु भनेपछि एउटा अनि कुर्सीमा एउटा टेबलमा एउटा ल्यापटप हुन्छ, चेयर हामी बसेको छु भनेपछि त्यति हो होइन। यो संसार यसरी वर्ल्ड चाहिँ हाम्रो अहिले यसरी चलिरहेछ अनि यहीँबाट चाहिँ सबै कुरा हुन्छ हाम्रो सधैँ हरेक कुराहरू, जस्तो कि हामीले डेली अहिले पोस्ट गर्छु, भिडियो हाल्छु होइन, रिल हाल्छु, हरेक कुरा छ यो। तर यसको सिस्टम छ, आज आएर आजै नै पसेर मलाई ओभरनाइटमा हुन्छ अब त्यो हुँदैन त। यो त मेन कुरो के ल्यापटप भने किन हो, त्यही भएर हो। नभए हामीलाई त्यो अब सिस्टम थिएन भने हामीले किन चाहियो यो अब ल्यापटप त होइन, चाहिँदैन ल्यापटप, खालि एडिट गर्थ्यो, भिडियो हाल्थ्यो, उ गर्थ्यो। हरेक कुरा सेटअपबाट लगेर हरेक कुरा फल्ना यस्तो उस्तो गर्नुपर्ने भन्ने हरेक कुरा छ यहाँ, भिडियोहरू हेर्नुपर्ने, कति कुराहरू बुझ्नुपर्ने, त्यो सिस्टम जानिसकेपछि हामीलाई एकदम सजिलो छ अनि अगाडि पनि बढिन्छ। त्यो भएर चाहिँ हामीलाई मेन चाहिँ हामीलाई चाहिँ यो एउटा ल्यापटप चाहिएको, यसरी नै अब होइन गर्नुपर्छ, एकदम राम्रो छ है त। अहिले चाहिँ यति, म पछि फेरि केही थपौँला। धन्यवाद।
Thank you so much, धेरै राम्रो कुरा राख्नुभयो दिनेशजी। पक्कै पनि समय भनेको एउटा यस्तो भ्यालुएबल असेट हो अरे, होइन? त्यसलाई चाहिँ चिन्न सक्यो, त्यसमा लगानी गर्न सक्यो भने चाहिँ हाम्रो भविष्य सुन्दर अवश्य नै हुन्छ। एउटा सेकेन्डको पनि ट्राफिक लाइट क्रस गर्ने बेला, बाटो क्रस गर्ने बेला त्यो कति एउटा झिनो झिनो समयको सानो टुक्राले पनि कति असर गर्छ भन्ने कुरा भन्नाले त्यो सानो समयले नै हामीलाई कति धेरै बचाउँछ है। एक सेकेन्डको हिसाबमा हामी चाहिँ ट्राफिक लाइटमा पुगेका छौँ र ट्राफिक लाइट पहेँलो भयो भने त्यो पहेँलोमा हामी क्रस गर्न सक्छौँ र एक सेकेन्डमै रेड हुन्छ नि, त्यो रेडमा हामी क्रस गर्न सक्दैनौँ। अब त्यो पहेँलोमा क्रस गरेर गयौँ भने हाम्रो डिस्ट्यान्स कति फरक हुन्छ, त्यहाँ पर्खिरहनु, रातो पर्खेर बसिरहनु र हाम्रो डिस्ट्यान्स जाँदाखेरिको समय हुन्छ नि, हामी यात्रा गरिरह्यौँ भने त्यो कहाँ पुगिसकेको हुन्छ, हामीले कति कुरा भ्याइसकेका हुन्छौँ। त्यही हो कि हामीले पनि हातमा मोबाइल छ अनि त्यो मोबाइलभरि संसार छ। हामीलाई के हेर्न मन लाग्छ, इन्टरटेनमेन्ट हेर्न मन लाग्छ, एजुकेसनल हेर्न मन लाग्छ, लाइफ चेन्जिङ अपर्च्युनिटी पनि तपाईँहरूले पाउनुहुन्छ। तर त्यो लाइफ चेन्जिङ अपर्च्युनिटीहरू जब जुन कुरा हामीहरूले चाहिँ सेयर गरिरहेका छौँ, त्यसले चाहिँ तपाईँहरूलाई टच गर्दैन क्या। किन टच गर्दैन भन्यो भने मान्छेको दिमाग चाहिँ एउटा रफ्तारमा गइरहेको हुन्छ। त्यो रफ्तार के हो भने इन्टरटेनमेन्ट हो सबैभन्दा ठुलो। कसैले त्यस्तै खालको कुराहरू राखेको छ भने अब हाम्रो न्युजहरूमा हेर्ने हो भने धेरै मान्छेले चाहिँ न्युज कस्तो बच्छ कि चाहिँ एकदम सफल भयो, ड्रास्टिकली सफल भयो, चरमचुलीमा पुगेको मान्छेहरूको सफलता कसरी भयो भन्ने खालको कुराहरू राखेको हुन्छ। मान्छेको आँखा चाहिँ त्यहाँ हुन्छ। सफल भएको मान्छेको स्टोरी पढ्न यति मन लाग्छ कि कसरी भएछ, अथवा कलाकारहरूदेखि लिएर गीतकार अनि नेताहरू जोसुकै चाहिँ अब बिजनेस टाइकुनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सफल हुनुभयो, उहाँको स्टोरी पढ्न मन लाग्छ, कसरी सङ्घर्ष गर्नुभएछ। अनि पढ्यो, ओहो त्यो मान्छे त यस्तो रहेछ है, कसरी गर्यो होला, त्यसरी गर्यो भने त हुँदो रहेछ है भनेर रियलाइज गर्नुहुन्छ एकछिन, अनि फेरि मुभ अन हुनुहुन्छ इन्टरटेनमेन्टको लागि, नाच गान। अनि फेरि विश्वमा भएका नराम्रा घटनाहरू नै त बढी नराम्रा अब भनौँ न एक्सिडेन्ट भएकोदेखि लिएर त्यस्तै अपराधी कुराहरूदेखि लिएर त्यस्ता खालका घटनाहरूले न्युज फोनमा होस्, न्युज पेपरमा होस्, टेलिभिजनमा होस्, सबै त्यस्तै कुराहरूले भरिएको छ। अनि त्यसैमा गयो, अनि स्क्रोल गर्यो, कमेन्ट गर्यो, त्यसको रिप्लाई गर्यो, गर्दा गर्दा हाम्रो टाइम चाहिँ सबै सिद्धिसकेको हुन्छ। तर लास्टमा के त टाइम मात्रै पास हो। त्यसलाई चाहिँ युटिलाइज गरेर त्यही टाइम पासै गर्ने हो। हामीले यही स्क्रोलै गर्छौँ हामी पनि। यसैमा हाम्रा बिजनेस पार्टनरहरूले राम्रा कुरा सेयर गरेका कुराहरू पढ्छौँ, हामी मिटिङमा बस्छौँ, मिटिङबाट नयाँ गोल्डन नगेट्सहरू ल्याउँछौँ, हामी ट्रेनिङमा जान्छौँ, ट्रेनिङमा अहिलेका यो मोडर्न टेक्नोलोजीहरू कसरी युज गर्ने, हामी चाहिँ कसरी कुन कुन एपहरूले चाहिँ हामीलाई चाहिँ नयाँ क्रिएटिभ कुराहरू गर्न दिन्छ, पोस्ट कसरी बनाउने, एडिट कसरी गर्ने, भोइस ओभर कसरी गर्ने भन्ने कुराहरू सबै सिकाएको हुन्छ। अनि यो बिजनेस चाहिँ के हो र कसरी चाहिँ हामी चाहिँ हाम्रो भविष्य निर्माण गर्छौँ त इन्कम जेनेरेट गर्छौँ भन्ने कुरा सबै सिकाएको हुन्छ। तपाईँ अरूहरूले यो बिजनेसमा आउनु नआउने मान्छेहरूले गर्ने स्क्रोल र हामीले गर्ने स्क्रोलहरूमा त्यति अर्थपूर्ण फरक फरक छ। हामी चाहिँ त्यसरी युटिलाइज गर्छौँ। हाम्रो यही डिभाइस, यही नै मोबाइल हो, यही स्मार्टफोन हो, यही ल्यापटप हो। हामी चाहिँ आफ्नो समयलाई चाहिँ अर्थपूर्ण तरिकाले त्यसलाई चाहिँ हामीले भोलिको लागि एउटा कुनै एउटा यस्तो प्लेटफर्म, एउटा मोनुमेन्ट खडा गरिरहेका छौँ, जुन बेला हामी यसरी हामी सबैजना काम गरिरहेका छौँ। दिनेशजी 16 वर्ष भयो भन्नुभएको होइन, 16 वर्ष भयो त्यो गार्डमा बस्नुभएको, सेक्युरिटीमा बस्नुभएको, उहाँलाई ती नै लाइफ लङ ती नै दिन्छ भन्ने हुँदैन। पेन्सनै दियो भने नि त उहाँले जति कमाउनु भयो त्यति नै कमाएकै दरमा त्यति नै एमाउन्टमा दिन्छ भन्ने हुँदैन। यति तैँले सेवा गरेकोमा यति छ, ल अब तेरो चाहिँ काम सिद्धियो, अब हामीलाई चाहिँ नयाँ चाहियो, फ्रेस मान्छे चाहियो, बलियो चाहियो भनेर पठाउँछ। हाम्रो उमेर जतिसुकै धनी होस्, जतिसुकै जे होस्, हाम्रो फिजिकल ब्यारियर भनौँ न, हाम्रो अब सर्टेन उमेरमा पुगेपछि तिमी चाहिँ कुनै पनि कम्पनी काम गर्ने कम्पनीदेखि लिएर इम्प्लोयरहरूको मागमा हामी पर्दैनौँ। हो, त्यो अवस्थामा तपाईँले के चाहिँ बिल्डअप गर्नुभयो त, भविष्यको लागि के चाहिँ जम्मा गर्नुभयो अथवा के चाहिँ सुरक्षित राख्नुभयो, त्यो सुरक्षित राख्ने काम त्यति बेला होइन क्या, त्यति बेला टु लेट भइसकेको हुन्छ। अहिलेदेखि नै सुरु गर्ने हो। 18 वर्षदेखि 19-20 वर्षका साना साना भाइ बहिनीहरूले पनि यो बिजनेसमा आएर उनीहरूले देखे के, उनीहरूले स्क्रोल गर्ने क्रमैमा देखे, मैले चाहिँ अहिले सुरु गरेँ भने मेरो लाइफ चाहिँ उनीहरूको अब जागिर खाने उसमा त उनीहरूले आफ्नो मोनुमेन्ट खडा गरिसक्नुहुन्छ के। त्यसले गर्दा चाहिँ त्यो समय, त्यो अर्थ, त्यो भ्यालुएबल इन्फो अथवा भ्यालुएबल भित्रको इन्साइट हुन्छ नि, त्यसलाई बुझ्न सक्यो भने तपाईँको लाइफ पनि भोलि गएर यति सुन्दर हुन्छ। हामी चाहिँ पैसाले केही आउँदैन, पैसा भनेको केही होइन भन्ने खालको हाम्रो माइन्डमै त्यस्तो गरेको छ कि जो चाहिँ राम्रो काम गरेर चाहिँ पैसा कमाउने अथवा धनी हुन सक्दैनन् भन्ने खालको हो। हामी राम्रै काम गरेर हामी यहाँ आयौँ। यो हामी आउनुको मतलब, हामीले दिनुको मतलब चाहिँ हामीले चाहिँ सिस्टम बुझ्यौँ अनि सिस्टम बुझेर सिस्टमका अनुसार हामीले चाहिँ सेयर गर्ने हो। र हाम्रो चाहिँ मनसाय, हाम्रो इन्टेन्सन भनेको हामी जस्तै जुन चाहिँ सङ्घर्षमा बाँचिरहनु भएको छ अनि आफ्नो घर चलाउनुको लागि के गर्ने होला भोलि भनेर सोचिरहनु भएको छ, त्यस्तो व्यक्तिहरूले भोलि गएर लाइफ चेन्ज गरून् भन्ने हाम्रो फाउन्डरकै त्यस्तो इन्टेन्सन। हामी यस्तो प्राउड लाग्छ उहाँहरूको कुरा, उहाँहरूको सिस्टम, उहाँहरूले दिनुभएका कुराहरू सुन्दाखेरि चाहिँ पक्कै पनि हामी चाहिँ यस्तो राम्रो धर्म गर्नलाई मठ मन्दिर धाउनै पर्दैन। यदि कोही व्यक्ति दुःखमा परेको छ, त्यो व्यक्तिको जीवन उद्धार गर्ने हामी चाहिँ हाम्रो लिडरहरूले, अग्रजहरूले भन्नुहुन्छ, हामी चाहिँ माछा मार्न सिकाउँछौँ, माछा एउटा समातेर यसरी पकाएर खाऊ भनेर एक छाक टार्दिने होइन। एक छाक जोसुकैले नै दिन सक्छ, तर यो त्यही एक छाकको भरमा हामी जता पनि टाइम बर्बाद गऱ्यो भने त्यसको अर्थै रहँदैन। हामी चाहिँ हाम्रो बाँकी जीवनलाई सुरक्षित, सुलभ, सजिलो तरिकाले बिताउनको लागि हामीले एउटा सिस्टममा पसेर त्यो सिस्टमभित्र हामी भिजेर कसरी हामीले त्यो हामीले चाहेको जीवन बिताउने भनेर अगाडि राख्न सक्नुपर्छ। त्यसबाट मात्रै हाम्रो लाइफ चाहिँ अर्थपूर्ण हुन्छ। स्क्रोलको पनि अर्थ रहन्छ र टाइम हामीले जहाँ पोखेका छौँ, जहाँ खनाएका छौँ, त्यो खनाइको पनि अर्थ रहन्छ। म चाहिँ जाँदा जाँदा यति भन्छु, केही जोड्नुहोस् हजुरको दिनेशजी।
धन्यवाद। त्यही हो, यो हामी जति पनि जे अहिले हामीले गरिरहेको छु काम भनेको एकदम भविष्य चाहिँ एकदम राम्रो छ हजुरहरूलाई, होइन? यदि यसरी इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदमै अहिले हेरिराख्नु भएको छ यहाँ छ भरे पनि अब रिप्लाईमा कसै नयाँहरूले अझै केही कुराहरू होइन बुझ्नु चाहनुहुन्छ भने हामीमा आउनु सक्नुहुन्छ। अगाडि यहाँ छ, नाम पनि छ होइन, यो वेबसाइट पनि छ। त्यसरी अगाडि आएर त्यसरी हजुरको नाम र इमेल चाहिँ हाम्रो वेबसाइटमा राखेर त्यसरी अगाडि बुझ्नु सक्नुहुन्छ केही कुरोहरू, अनि हजुरहरूलाई बुझाउँदै लौँ। अनि यो एकदमै इमर्जिङ प्लेटफर्म हो, संसारभरि चलिरहेको छ। अहिले 52 वर्ष पनि भइसक्यो यो कम्पनी चलेको, अहिले एकदम राम्रो छ। यो अरू अनलाइन र यो अनलाइनमा धेरै फरक छ होइन। हजुरलाई रिसर्च गर्नलाई हजुरलाई पहिलो स्टेप चाल्नु हजुरले केही पनि यस्तो लाग्दैन होइन, फ्री कम्प्लिमेन्टरी हो, हेर्नुहोस् बुझ्नुहोस् है, गर्नुहोस्। हामी पनि बुझेर हो, नबुझिकन यसै हाम फाल्नु पनि हुँदैन होइन। म चाहिँ त्यही दिन्छु सल्लाह हजुरहरूलाई। अनि फेरि अन्तिममा चाहिँ जाँदा जाँदै चाहिँ म के भन्छु भन्दाखेरि जो जसले लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद। अनि पछि आफ्नो समयमा रिप्लाई हेरिदिनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्दै म चाहिँ यति अहिले।
Thank you so much. अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसक्यौँ। हाम्रो यहाँ दुईवटा कमेन्ट पनि आएको छ, हेरौँ त्यसलाई। Nabina Pun and co, hello watching from Nepal भनेर भन्नुभएको छ। Thank you so much Nabina sis and watching and supporting us. Shri Saraswati and digital, नमस्ते दाइ एन्ड दिदी, नमस्ते, watching live from Kathmandu Nepal भन्नुभएको छ। Thank you so much for watching and supporting for your valuable time. पक्कै पनि हामीहरूले एकअर्कालाई साथ सपोर्ट दिएर अगाडि बढ्ने हो। एक्लैले यो बिजनेस रन गरेर गरिँदैन, हाम्रो कम्युनिटी वाइज जाने हो। यसमा चाहिँ यो बिजनेस रन गर्नलाई चाहिँ ट्रेनिङ, टुल्स, स्ट्राटेजी अनि मेन्टर कोच चाहिँ लाइफ लङ प्रोभाइड गरिन्छ। यहाँ म यो बिजनेस आयो भने मैले गर्न सक्दिनँ कि भन्ने डर लाग्छ भन्ने भन्नुहुन्छ, फेस देखाउनलाई मलाई चाहिँ अप्ठ्यारो लाग्छ भनेर भन्नुहुन्छ। यहाँ सबैजना त्यस्तै भन्नेहरू नै आउनु भएको छ। सबभन्दा ठुलो कुरा चाहियो एउटा माइन्डसेट, पोजिटिभ माइन्डसेट। मैले चाहिँ भोलिको दिन चाहिँ अहिले मेरो जस्तो छ त्योभन्दा बेटर लाइफ बिताउँछु भन्नेहरू आउनुहुन्छ। अनि के भन्छ, गरिब जन्मिनु त हाम्रो दोष होइन नि, होइन? बाबा आमाले सरकारी जागिर अथवा कर्पोरेट सेक्टरको जागिर खानुभयो, सबै कुरा त्यही कर्पोरेट सेक्टरमा बस्नुभयो, अनि त्यसैले बाध्य गरेर पुऱ्याउने सन्तानको पढाइदेखि लिएर सबै कुरा गर्नुपर्ने भएको भएर हामी चाहिँ जसो तसो धानिँदै धानिँदै आएका छौँ। हाम्रो लाइफ पनि हामीले यदि बाबा आमाकै फलो गर्ने हो भने हामी पनि त्योभन्दा उच्च जान सक्दैनौँ, किनभने हामी जेनरल पिपुल, अर्डिनरी पिपुलले एक्स्ट्रा अर्डिनरी लाइफ बिताउनुको लागि एक्स्ट्रा अर्डिनरी स्टेप चाहिँ चाल्नै पर्छ। यदि चाल्न सकेन भने चाहिँ हाम्रो पनि बाबा आमा र अहिलेसम्म हामीले बिताएको लाइफबाट हाम्रो अर्को लाइफ बित्न सक्दैन। रिस्क नलिकन जीवनमा यस्तो पोजिटिभ ट्रिक चाहिँ आउँदैन के। त्यही कारणले सोच्नुहोस्, आफ्नो लाइफ कस्तो बिताउने भनेर आज निर्णय गर्नुहोस्। निर्णय नगरिकन, त्यो पोजिटिभ थिङ्किङ नगरिकन, एक्सन टेक नगरिकन विश्वका जोसुकै बिजनेस टाइकुन हो कि जोसुकैले होस्, मैले चाहिँ अब गरेँ भनेर माइन्डसेट परिवर्तन गरेरै फ्लोरमा एक्सन टेक गरेपछि उहाँको लाइफ परिवर्तन भएको हो, त्यतिकै भएको होइन है। केही नगरिकन त केही पनि आउँदैन। यति नै भन्दै अहिले चाहिँ हामीहरू यहाँबाट बिदा चाहन्छौँ। भोलि चाहिँ हामी फेरि पनि नयाँ टपिक लिएर आउने प्रयास गर्नेछौँ। बाचा भन्दाखेरि चाहिँ अब बाचै नगरिहालौँ होला, किनभने अब वेदर टेक्निकल प्रब्लम हाम्रो बहिनीहरूको भइरहेछ है, उनीहरू आउन सकेनन्। त्यही कारणले गर्दा भोलि चाहिँ हामी फेरि पनि आउने बाचाको साथै, अहिले बाचा नगरौँ, प्रयासका साथै हामी अहिले चाहिँ बिदा गर्छौँ। नमस्ते, यहाँको हरेक पल शुभ रहोस् र सबैजना जसले जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। अनि जसले हेरिदिनु हुनेछ यहाँहरूलाई पनि सबैजनालाई धन्यवाद है त। बाई।